मिडियामा लिएका व्यक्ति जुन रोमाकान्त भण्डारी बुवाको यो अहिले निवास हो।
दर्शकवृन्द नमस्कार, म कमल खत्री। सदाका दिनहरूमा जस्तै आज पनि मैले विशेष भिडियो लिएर तपाईहरूमा आज उपस्थित भएको छु। दर्शकवृन्द, मेरो आफ्नै प्राविधिक समस्याका कारण म हजुरहरूसँग निरन्तर भिडियो अपलोड गर्न सकिनँ, यसप्रति क्षमा याचना गर्न चाहन्छु। मेरो आफ्नै घरमा पारिवारिक सदस्य आदरणीय हजुरबुवाको शरीर शान्त भएको हुनाले म तपाईहरूसँग निरन्तर भिडियो लिएर आउन असमर्थ भएँ, यसमा क्षमा चाहन्छु। दर्शकवृन्द, आगामी दिनमा म तपाईहरूसँग विशेष खालका भिडियोहरू तपाईहरूमा आज ल्याउने पूर्ण प्रतिबद्धता जाहेर गर्न चाहन्छु। दर्शकवृन्द, आज भने म चन्द्रकोट गाउँपालिका 7 रूपाकोट सोतमा आइपुगेको छु। आदरणीय रोमाकान्त भण्डारी अर्थात् पी एच डी बाबाको घरको अवस्था कस्तो छ, अहिले के गरेर बस्नु भएको छ, हस्पिटलबाट उहाँलाई घरसम्म त ल्याइयो, त्यस पश्चातका भिडियोहरू तपाईहरूले कहीँ पनि देख्नु भएको छैन। धेरै दर्शकहरूको सल्लाह सुझाव अनि धेरै दर्शकहरूले उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने खालका प्रश्नहरू आए पश्चात म उहाँको आफ्नै निवास सोतमा आइपुगेको छु। म तपाईहरूलाई कति पनि ढिला नगराइकन दर्शकवृन्द, म उहाँको कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र उहाँको घरको अवस्था कस्तो छ, के पकाएर खानुहुन्छ, कसरी सुत्नुहुन्छ, यो सम्पूर्ण कुरा तपाईलाई म यस भिडियो मार्फत जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिने प्रयत्न गरिदिनुहोला।
मिडियामा लिएका व्यक्ति जुन रोमाकान्त भण्डारी बुवाको यो अहिले निवास हो, अस्थायी निवास भनेर भन्न मिल्छ। र चाहिँ म तपाईँहरूलाई यहाँसँग के परिचय गराउन चाहन्छु भने उहाँको घरको अवस्था कस्तो छ, कसरी बस्नु भएको छ, के खानु भएको छ, यो सम्पूर्ण रिपोर्ट म तपाईँहरूमा आज पस्किन चाहन्छु। दर्शकवृन्द, म तपाईँहरूलाई कति पनि ढिला नगरिकन उहाँको यो घरको अगाडिपट्टिको यो आँगन हो, तपाईँ देख्न सक्नुहुन्छ। यसको घरको अगाडि प्याज लगाइएको छ अनि थोरै अगाडिपट्टि एउटा आँपको रुख छ, सानो रुख छ। अब यो बढ्दै हुर्किँदै जाने क्रममा छ। दर्शकवृन्द, यहाँ अगाडि तपाईँले बाँसको यो एउटा खामो देख्नु भएको छ। यो चाहिँ हिजो नै पी एच डी बाबा अर्थात् रोमाकान्त भण्डारीले बाहिरबाट ल्याउनु भएको, जहाँ कि खाना पकाउनको लागि प्रयोग होस् भनेर सुकेको बाँस ल्याउनु भएको छ। अनि दर्शकवृन्द, म तपाईँलाई भित्रतिर लैजान चाहन्छु। यो चाहिँ उहाँको एउटा बाल्कनी हो, बाल्कनी भनिन्छ या के भनिन्छ त्यो मलाई प्रष्ट थाहा छैन। उहाँको चाहिँ यो आगो फुक्ने, आगो ताप्ने ठाउँ छ। अनि त्यसपछि म तपाईँलाई उहाँको घरको भित्रपट्टि भान्सा कोठामा लैजान चाहन्छु। ल हेर्नुहोस् त। ल दर्शकवृन्द, म तपाईँलाई देखाउन चाहन्छु यो पी एच डी बाबा अर्थात् रोमाकान्त भण्डारीको यो भान्सा कोठा हो, जहाँ चाहिँ उहाँले आफैले खाना बनाएर खानुहुन्छ, कहिले चाहिँ बाहिर खानुहुन्छ, कहिले यहीँ बनाएर खानुहुन्छ। तर आफ्नो सरसफाइलाई भने खासै मैले ध्यान दिएको चाहिँ मैले मानेन, किनकि एक त उहाँ मानसिक रूपमा विक्षिप्त हुनुहुन्थ्यो। ग्रिन सिटी हस्पिटलमा उपचार पश्चात आइसकेपछिको यो अवस्था हो। तपाईँहरूलाई सम्पूर्ण देश विदेशबाट हेर्नुहुने शुभचिन्तकहरूलाई म यो जानकारी गराउन चाहन्छु। यो चाहिँ उहाँको आफ्नै भान्सा कोठा, उहाँले आफैले यस कराईमा खाना बनाउनुहुन्छ, यस दिउरीमा तरकारी सब्जी बनाउनुहुन्छ। यो ग्यालिन छ पानी ल्याउने, यो तामाको लोटा पनि छ, अनि यो कसौडी पनि छ, यसमा भात बनाउन प्रयोग गर्नुहुन्छ। यहाँनिर आगो फुक्नको लागि धेरै झिँझा ल्याएर राख्नु भएको छ। अनि अगाडिपट्टि एउटा राम्रो खालको थाल छ, अनि दुईवटा ग्लासहरू छन्। अनि यतापट्टि यो परात देख्नु भएको छ, साइडमा चाहिँ यो टालो छ जुन भाँडोहरू उठाउनको लागि प्रयोग गर्ने गरिन्छ। र उहाँको यतापट्टिको यो आलमारीमा छ थोरै चिनी छ, हेर्नु त चिनी छ। अनि त्यो यतापट्टि चाहिँ मोती चिया छ, मोती चियाको प्याकेट, यतापट्टि कोकको बोतल, अनि एउटा देख्नु भएको छ तपाईँले, प्रष्ट देख्नु भएको छ, मैले भन्नै पर्दैन। उहाँको डाडु छ, पनियो छ। उहाँको आफ्नै यी संरचनाहरू विभिन्न क्षेत्रबाट, देश विदेशबाट सहयोग गर्ने सहयोगी मनहरूबाट पक्कै पनि म त्यस समय आउनु पाइनँ, यहाँ ल्याउने क्रममा आउन पाइनँ, सायद त्यतिखेर नै किनिदिनु भएको हुनसक्छ। यहाँ थोरै चामल छ, यो बोरीमा चामल छ, अनि यतापट्टि यो नुन छ, थोरै उसहरू राख्नु भएको छ, केही फल फ्रुट्सहरू छ, अनि बिजुलीको व्यवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ लाइट अलरेडी बोलेको रहेछ, निभाउन भुल्नु भएछ उहाँले सायद, मलाई लाग्छ। बिजुली छ यहाँ, बिजुली बत्तीको सुविधा पनि उहाँलाई छ। म दर्शकवृन्द यो भिडियोलाई कट नगरिकन म तपाईँलाई लैजान चाहन्छु। यतापट्टि यो झ्यालमा सब्जी राख्नु भएको छ, यहाँ भाँडा धुने साबुन अनि ती सब्जीका आइटमहरू छन्। यहाँ चाहिँ उहाँको औषधि छ, देख्नुहोस् त, तपाईँले औषधि देख्न सक्नुहुन्छ, साबुन राख्नु भएको छ, औषधिहरू पनि यहाँ छ। उहाँले निरन्तर औषधि खाइराख्नु भएको छ। यो जानकारी चाहिँ यहीँका वडा अध्यक्ष लक्ष्मी प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। दर्शकवृन्द, मैले उहाँको यो ढोका चाहिँ लगाइदिन चाहन्छु। अहिले उहाँ चाहिँ अहिले शनिबार भएको हुनाले नुहाइधुवाइ गर्नको लागि खोलामा जानुभएको छ अरे। म सम्भव भयो भने उहाँको नुहाउने ठाउँ खोलामा पनि पुग्नेछु। आशा गरौँ उहाँलाई म खोलामा भेट्ने प्रयास गर्नेछु। यो म हटाइदिएँ। दर्शकवृन्द, म तपाईँलाई लैजान चाहन्छु उहाँ सुत्ने कोठा। दर्शकवृन्द, म उहाँको सुत्ने कोठामा लैजान चाहन्छु। रातो माटोले लिपेको घर छ उहाँको, मजाले सफा छ, बाहिरी समाजले आएर पनि सफा गरिदिनुहुन्छ होला, मलाई त्यस्तै लाग्छ। यो चाहिँ मलाई यहाँकै वार्ड अध्यक्षले सिकाइदिनु भएको। यो घर चाहिँ उहाँको खोल्ने तरिका हो। यो चाबी त लगाउनु भएको छैन, यो यसरी खोलिन्छ उहाँको। ल हेर्नुहोस् त, म अब उहाँको सुत्ने कोठामा जाँदैछु दर्शकवृन्द। यहाँ अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यो पी फर्म दछाइएको छ, डबल पी फर्म छ। अनि पी फर्मको आडमा थोरै यतापट्टि हेर्नुहोस् त, उहाँले टेक्ने छाता छ है, छाता छ, तपाईँ देख्नुभयो? पक्कै पनि देख्नु भएन होला, म लाइट गर्छु। ल हेर्नुहोस्, यो छाता छ, उहाँले प्रयोग गर्ने छाता। अनि तत्पश्चात यतापट्टि म तपाईँलाई लैजान चाहन्छु। यहाँनिर दुई जोली स्पेसल जुत्ताहरू छन् उहाँका लगाउने। अनि त्यसपछि उहाँले जुन सम्मान गरेर राखिएका खादाहरू छन्। अनि त्यसपछि तपाईँलाई थोरै पछाडि ल्याउन चाहन्छु। देख्नु भएकै होला यो कोट, तपाईँले विभिन्न क्षेत्रमा कोट देख्नु भएको छ। यो कोट एकदम विशेष खालको कोट हो, धेरै मिडियामा भाइरल भएको कोट हो। हेर्नुहोस् त। अनि तत्पश्चात म तपाईँलाई यता लैजान चाहन्छु। उहाँको एउटा जाङ्गे छ, यो उसका सामानहरू भइहाले। उहाँको अटेजी छ, एउटा सानो मिठो सानो राम्रो चिटिक्क परेको अटेजी छ। यतापट्टि उहाँका कपडाहरू छन्। अनि उहाँले सुत्ने गरेर सुत्नको लागि प्रयोग गर्ने बेड हेर्नुहोस् त कति चिटिक्कको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो जाडो मौसमलाई पनि छिचल्ने, जाडो मौसमलाई पनि न्यानो बनाउने खालका कपडाहरू छन्, तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कोलगेट, उहाँको टर्च लाइट पनि छ। अनि यहाँ लेखिएको छ कोमल गीता पञ्चरस भन्ने पुस्तक पढ्नुहुन्छ उहाँ। यहाँ पनि बिजुली बत्तीको सुविधा छ, हेर्नु त। ल हेर्नुहोस् दर्शकवृन्द, उहाँको यो बेड बिस्ताराको यो अवस्था हो। उहाँले आफ्नो माथि थोरै सानो झोला भिर्नु भएको राख्नु भएको छ। तपाईँहरूलाई जानकारी होस्। म उहाँको ढोका चाहिँ जस्तो थियो त्यस्तै गराएर लगाइदिन चाहन्छु। म क्षमा चाहन्छु, उहाँको घरमा पस्नु नहुने हो, म पसेको छु, क्षमा चाहन्छु। किनकि म उहाँको आफ्नै नजिकको मान्छे जस्तो लाग्छ मलाई आफैलाई। यो लगाइदिने तरिका यसरी लगाउनुहुन्छ, यस्तो गरेर ल यो चाहिँ लगाइयो है त, लगाइयो। दर्शकवृन्द, म पी एच डी बाबालाई अहिले म देखाउन सकिनँ, किनकि पी एच डी बाबा अहिले शनिबारको दिन नुहाउनको लागि खोलामा जानुभएको छ। सम्भव भयो र भाग्यले साथ दियो र उहाँसँग भेट्ने एउटा सो अवसर जुट्यो भने म उहाँसँग बसेर पनि एउटा विशेष खालको राम्रो भिडियो बनाएर म तपाईँहरूमाझ ल्याउनेछु।
दर्शकवृन्द, म तपाईहरूसँग निरन्तर उपस्थित हुन सकिनँ, त्यसैले म तपाईहरूसँग क्षमा चाहन्छु। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईँ लगायत देश विदेशबाट हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मनमा लागेका विचारहरूलाई कमेन्ट मार्फत जानकारी दिनुहोला र सोही बमोजिम कमेन्टहरूलाई फलोअप गर्ने जमर्को गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म आवाजमा कमल खत्री बिदा हुन चाहन्छु। नमस्कार।